घाँस रेडी गरेको हो।
दुईजनालाई मजा छैन त तल बसेर भिडियो गर्नु।
हरियो दिएन
यो नानालाई त गनाएको पनि छैन।
गनाएर। आज बाख्रा पनि छक्क पर्छ होला नि, यो कसले काटेर ल्याएको घाँस भनेर।
घाउ भइहाल्यो सानो भए पनि।
ए दिनेश जोगेर गरे, जोगेर गर, भिरमा पसिस्। सबसे मिठो घाँस बाख्राको लागि के होला? ए अम्लिसो हो।
है डेटिङ गएको होला।
आमालाई के घाँस खान्छ बाख्राले भनेको, ल दुईटा बाख्राको लागि घाँस काट्न हामी तिनजना गयौँ। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईँलाई फेरि पनि स्वागत छ मेरो सुन्दर गाउँको भ्लगबाट। र आजको भ्लगमा हामी के के गर्दैछौँ भनेर म तपाईँहरूलाई मजाले देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तिहार सकिसकेको छ आजदेखि। सो आज चाहिँ हामी जाँदैछौँ जङ्गल, मेरो दुईजना राम लक्ष्मण भाइहरूसँग, किनभने आज हामी जङ्गलमा गएर बाख्राको लागि घाँस काट्दैछौँ। आज म जाँदैछु जङ्गल भाइसँग, दुईजना भाइसँग, किन भन्दाखेरि घाँस काट्नलाई। मैले काटे पनि घाँस, मैले घाँस नबोके पनि, म गएपछि पनि यिनीहरूलाई हल्का भए पनि रमाइलो हुन्छ क्या। त्यही भएर दुईजना लिएर। भाइ कतिवटा बाख्रा रे? एउटा होइन? ए दुईवटा बाख्राको लागि घाँस काट्न हामी तिनजना गयौँ। किन भन्दाखेरि मलाई चाहिँ के लाग्छ, आफूले काम नगरे पनि अरूलाई एउटा जोस जोस के जोस, हे गर्नुपर्छ, हिँड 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 भन्नु चाहिँ मलाई आउँछ के। त्यही भएर दुई दुईजनालाई बोकेर हिँडेँ। यता हेर त तिमीहरू दुईजना, दिनेश अब ए जीवन, ए उल्टो भनेछु, दिनेश जीवन, दुईजनाले लिएर म हिँडिसकेको छु। एउटाले यहाँ खुकुरी भिरिसकेको छ, अनि एउटाले घडी बाँधेर, ए दुइटैले घडी दिएछ। दुईजना फेरि फेरि यति घाँस कटाए बापत फेरि भरे आम्मामामामा भरे फेरि मैले राम्रो व्यवस्था गरेर खाजा पकाउनु पर्ने हुन्छ।
मासु पकाउँदै रहेछ
कि मासु पकाउँदैछ?
यहाँ बसेर आन्टीले मासु पकाउँदै रहेछ, खान जानुपर्छ क्या।
के छ र आज?
पिकनिक खान आएको होला मान्छेहरू।
ए आज पिकनिक खान्छ यति चाँडो?
ए अब भोलिदेखि सुरु हुन्छ मासु जाने, बेलुका बेलुका रौतो जाने मान्छे इनफ हुन्छ।
ल हो,
अब अहिले घाँस काटेर अब खाना खान जानु रहेछ त्यहाँ मासुसँग हानिदिनु पर्छ भात।
ल है, कस्तो राम्रो मौसम भयो आज त। ल साथीहरू, आज हामी तपाईँहरूलाई मेरो भाइहरूले कसरी घाँस काट्छ देखाउँछु है। ल अगाडि चाहिँ मेरो दुई भाइहरू हुनुहुन्छ। मैले भनेँ नि, किन भन्दाखेरि मेरो सँगैको साथी, स्कुलको साथी, सबैजनाले हुन्छ आफ्नो मेरो एउटै ब्याचको साथीभाइहरूले, मेरो उमेरको साथीभाइहरूले सबैले बिहे गरेर गाउँमा कोही पनि छैन। अब बिहे गर्नु बाँकी म मात्रै एउटा छु। सो गाउँमा मेरो साथीहरू भने कि अब यो दुईवटा भाइ हो। अब त्यही त हो नि, दुईवटा भाइहरूको पनि अब कति छ नेपाल बस्नु, आफ्नो देशको हालत, आफ्नो घरको सिचुएसन ले गर्दाखेरि अब यिनीहरूले पनि धेरै त नेपाल बस्न पाउँदैन होला, घर बस्न पाउँदैन होला। अब बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। अब यिनीहरू पनि यो वर्ष होला सायद, मेबी अर्को वर्ष त यिनीहरू पनि हुँदैन होला सायद, यिनीहरू पनि बाहिर जाने कुरा हुँदैछ। सो मलाई अहिलेदेखिकै टेन्सन भइरहेछ ला, यिनीहरू दुईजना त थियो मेरो घर आउँदा साथी, अब यिनीहरू पनि गएपछि त हामी के गर्ने होला भनेर म अहिलेदेखिकै सोचमा परिरहेको छु होइन। तर पनि बाध्यताले गर्दाखेरि हो। सो यहाँ आज चाहिँ हामी जस्ट बाख्राको लागि घाँस काट्न जाँदैछौँ। अनि अगाडि चाहिँ मेरो भाइ,
त्यसो लडा दिने, यस्तो लडा भनेको होला।
यस्तो लहरा लुरी के के भन्थ्यो के।
यो खुलिरहेको लडाहरू
ल म त यहाँबाट यस्तो गरेर
कुण्डले
यस्तो रहेछ, यस्तो रहेछ। म यहाँ चढेँ, दिनेश त्यहाँ गयो, त्यसो त्यहाँ गयो। त्यो माथि माथि अल्झेको लहरा, त्यस्तै त्यस्तै लहरा भनेको होला नि। हजुर बाख्राको घाँस तलतिर गयो नाच्नलाई।
उति चाहिँ म त भिरमा छ कि घाँसहरू मैले देखेको छु।
कहाँ?
उयो भिरमा
पख पख यहाँ आइया त्यो साकेलाको भनेर। त्यो हिजो पनि हाम्रो टोलमा पनि त्यो थियो। आफ्नै घर आफ्नैले त ध्यान दिने होला त, कसले दिन्छ त्यो त।
कुन भिरमा दिनेश? ल
यो यहाँ भिर यत्रो ठुलो
लड्यो कि सड्यो भने
त्यस्तै लहरा लहरा भन्थ्यो, यस्तो भनेको होला क्या आमाले। लहरा यी यस्तो खान्छ भनेको यस्तै यस्तो लहरा। यो के को लहरा हो? यस्तो लहरा।
के भन्यो भने
मैले आमालाई के घाँस खान्छ बाख्राले भनेको, लहरा लुहुरी भनेको, तर खै के लहरा, के लहरा लुहुरी हो। पहिला पहिला हामी उहाँ पौडी खेल्थ्यौँ क्या यहाँ, अहिले त हामी ठुलो भयो, यो सानो भयो। यो दुवा पहिला कति ठुलो थियो, अहिले हामी ठुलो भयौँ, त्यो सानो हुँदो रहेछ कि यस्तो हुँदो रहेछ जिन्दगीमा।
माटो भरेको
माटो प्यापेर यता पहिला पहिला कत्रो कत्रो माछाहरू आउँथ्यो बुदुनाहरू, अहिले त छैन, सुखराम भयो।
यो भिरमा खोज्नुपर्छ घाँस छैन।
ए उनीहरूलाई बाइक राखेर किन हिँड्दै गएको नानी?
नुहाउनु गएको, डेटिङ गएको होला।
ए
चाँडो त्यसो त कति बुढी मान्छे आमा हुनसक्छ, दिदी हुनसक्छ,
के थाहा जाने? ल आन्टी लभर होला नि त, आन्टी लभर होला नि त नि।
के अरे भाइ फेरि भन् त।
आमा दिदी बहिनी हुनसक्छ भनेर नि डेटिङमा जान्छ भने के थाहा
ए यस्तो छ होला जिन्दगी जिन्दगी। अरे त्यहाँ त्यहाँ एउटा बाइक यहाँ राखेर दुईजना गर्ल्स एन्ड बोइज मास्टर जानुभएको थियो होइन। मैले चाहिँ किन गएको भनेको, अनि ए जीवनले चाहिँ नुहाउन गएको हुनसक्छ, डेटिङ गएको हुनसक्छ भने। अनि दिनेश चाहिँ थ्याट कति बुढी मान्छे त कि आमा हुनसक्छ, दिदी हुनसक्छ भनेर मलाई इमोसनलै बनाइदियो। अब कहाँबाट जानु? त्यो गोरु हटा न, यो गोरुले हान्छ होला त। ओइ कस्तो डर लाग्दो है।
उनीहरू
अँ गोरुहरू चाहिँ चलिरहेको छ साथीहरू। इस दिनेश चाहिँ यहाँ, दिनेश जोगेर गरे, जोगेर गर, भिरमा पसिस्। घोच्यो कि घोच्यो घोच्यो कहाँ?
पाइप छ कि पाइप पाइप
अँ पहिला पहिला नि गर्मी हुन्थ्यो, त्यो पाइपमा चिसो भएर बस्थ्यौँ हामी यहाँ। हामी दिनेश चाहिँ त्यहाँ, दिनेश चाहिँ यहाँ घाँस काट्नु पुग्यो। त्यो अम्लिसो होइन यसको नाम? सबसे मिठो घाँस बाख्राको लागि के होला? ए अम्लिसो हो।
होइन।
जस्तै कि हामीले मासु भात खाए जस्तो कि तिनीहरूको लागि चाहिँ के होला है?
यो त अम्लेको त कुच्चो पो हो त यो त होइन।
अम्लिसो त कुचो बनाउँछ नि।
यो खुलेपछि
ए दुईजना है, एउटा काट्ने एउटा बेला गर्ने।
वनमा फुल्यो फुल माया
ए आज बाख्रा पनि छक्क पर्छ होला नि, यो कसले काटेर ल्याएको घाँस भनेर। दिनेश जोगेर चढ ल ल, त्यसको चप्पल दिए त, चप्पल झऱ्यो त्यसको।
ल
भाइ चप्पलसम्म
त्यो त सबै भेला पार
हो, त्यो लहरा लुरी पनि काट्दै। ए जीवन भैँसीले चाहिँ के खान्छ? भैँसीले खान्छ यो घाँस?
यो अम्लिसो
अँ भैँसी र बाख्राको फाल्टै फाल्टै हुन्छ र? होइन नि, एउटै भए नि खान्छ नि होइन?
खाँदैन एउटै
फाल्टै फाल्टै हुन्छ। ओ त्यो माथिको त के पो हो त्यो, मलाई कति राम्रो लाग्थ्यो त्यो घाँस, दिनेशको माथिको क्या त्यो। अँ अँ त्यसको नाम के हो? त्यो घाँस पहिला मलाई कति राम्रो लाग्थ्यो क्या।
यो
होइन तेरो माथिको के त्यो करमको जस्तो के हो त्यो?
त्यो लागि रमाइलो भयो। खोइ त हौ आमा
अर्को भुँडी बनाएछ है।
चाहिँ यहाँदेखि चढेर ऊ माथिमा भिरमा पुगिसक्यो दिनेश। म यहाँदेखि खिच्दैछु साथीहरू।
यो लहरा खान्छ खाँदैन हौ।
कालो खाएको कुरा
लहरा लुरी नै खाट्छ भन्थ्यो नि, ऊ त्यहाँ झऱ्यो लहराले, देखिस्? हजुर लड्दैन, त्यो लड्छ कि भनेर यहाँ हेर्न आएको मामा। सानो भए देखाउँथ्यो होला, अब त लाठे भइसक्यो। अँ त्यही भनेको कि त्यो तैँले काट्दै गएर घाँस खाएको नाम, त्यसको नाम के हो भनेर। त्यो मलाई पहिला खुब मन पर्थ्यो कि।
है चट्टै
अँ लाली जोबन दिनेश त कहाँ पुग्यो? देखि नै छोडा, अब त भिर चढेर कहाँ गयो? ओ माथि छ क्यारे, हल्लिँदैछ अलिअलि। सो हाई एभ्री वान, अहिले चाहिँ हामी जङ्गल आएको छौँ। जङ्गल पनि खोलाकै छेउमा छ जङ्गल। अनि यो भिर हो, यहाँ भिरमाथि गएर चाहिँ मेरो भाइ दिनेशले घाँस बनाउँदैछ। अनि यो चाहिँ जीवनले त्यसरी मुठा मुठा पारेर घाँस रेडी गरेको हो। अब यो घाँस चाहिँ खास गरी बाख्राको घाँस हो। अनि दिनेशले आज झार्दैछ। अब चाहिँ हामी यो घाँस भेला गरेर ठिक पारेर अनि घर जाने। यति भएपछि मेरो आमा पनि खुसी, बाख्रा पनि खुसी।
हरियो छ अहिले त है।
दुईजनालाई मजा छैन त तल बसेर भिडियो गर्नु।
अँ अँ
ढुङ्गा हानौँ, ढुङ्गा हानौँ, ढुङ्गा हानौँ।
केले ढुङ्गा नहान, घाँस चाहिँ हान। आया दिनेश त्यहाँ बसेर घाँस काटेछ।
घाँसै देख्दिनँ म त, घाँसै देख्दिनँ।
घाँसै छैन त अनि कहाँ देख्छस् त?
अब नत्र झर अर्को उतापट्टि पस्नुपर्छ। आफूलाई काम गर्न नआए पनि होइन, काम गर्नेहरूलाई फेरि जोस ऊर्जा चाहिँ दिनुपर्छ। र त्यो गुण ममा भरपूर्ण छ। म आफू काम नगरे पनि अरूलाई चाहिँ गर्नुपर्छ, हिँड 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 होइन, तिनीहरूलाई एउटा एनर्जी बुस्ट गर्ने काम चाहिँ म गर्छु गाउँमा चाहिँ। अब किन भन्दा मेरो काम त म आफू गरिहाल्छु, पर्सनल आफ्नो हुन्छ नि, मैले जान्ने मैले सक्ने काम त म गरिहाल्छु। तर काइन्ड अफ यस्तो कामहरू दाउरा घाँस काट्नेदेखि लिएर अरू अरू काम चाहिँ मबाट हुँदैन। तर बाध्यता भयो भने चाहिँ म गर्छु। I can do anything टाइपको हो क्या म चाहिँ, हुन्छ नि। त्यो एउटा बाध्यता भयो भने चाहिँ जस्तो सुकै कठिन अवस्थामा पनि म जस्तो काम पनि गर्न तयार छु, किनभने त्यति चाहिँ एउटा आँट, एउटा हिम्मत, एउटा साहस चाहिँ ममा छ। अनि यिनीहरू भयो यत्रो लाठे लाठे भाइहरू छ होइन, अनि म बसिन्जेल तिनीहरूलाई काम लगाउनु पऱ्यो नि त। म गएपछि यिनीहरूले गर्ने पनि होइन, घरको त्यो बुढी आमा बुढा बाबुले पनि दुःख पाउने हो। म बसिन्जेल यिनीहरूलाई म यो काम चाहिँ गराउँछु है। सो ल यहाँ गर्दैछ है। यो पनि एउटा छुट्टै मजा छ। म यहाँ टक्रक्क ढुङ्गामा मजाले बसेर हेर्ने। अनि दुईवटा भाइहरू चाहिँ एउटा त्यहाँ एउटा त्यहाँ घाँस काट्ने, भेला गर्ने, ल्याउने, म चाहिँ भिडियो खिच्ने, बुझ्नुभयो? ल दिनेश त झर्दै गरेको हो,
हो
झर झर अब अर्कोमा चढ्नुपर्छ उता। ए त्यसले घाँस फाल्दैछ त्यसरी, त्यहाँबाट त्यसले त्यहाँबाट घाँस खसाउँदैछ।
मनको कुरा
एउटाले यहाँ जस भाइहरूले मेरो कुरा मान्छ, खुसी लाग्छ। कति भइसक्यो ठाउँ भेला पार नि हेर, घाँस हेर्दैछ अझै। घाँस हेरेको क्या जङ्गलतिर भिरतिर कता छ भनेर।
पुग्छ पुग्छ जा
अँ
पुग्छ। सिमली काट्नुपर्छ अब थोरै
सिमली खान्छ र
के खाइहाल्छ।
घाँसै छैन है। कति भएछ भाइ जीवनै देखा त।
हस्पिटलहरू पनि
एक मुठा भएछ।
भर्खर त हुँदैछ दुईजनालाई,
रा धेरै पो भइसक्यो, जा दुईवटा बाख्रालाई पुग्छ।
दुईटालाई पुग्दैन है।
पुग्छ हिँड्नु त धेरै हुन्छ यो त
पुग्छ र?
पुग्छ हौ। त्यो भने सानो सानो मुनिहरू छ कि ठुल्ठुलो हो र
कता छ अरे?
सानो
अब दुईजना रेडी भएर बस, एउटा फोटो थम्बनेल चाहियो नि मलाई घाँस काटेको। पखै यतापट्टि चाहिँ यतापट्टि चाहिँ यतापट्टि चाहिँ बस त, उजालो आउँदो रहेछ क्या त्यता चाहिँ।
हजुर।
ल साथीहरू, ए एक मुठा घाँस भयो, काट्ने मान्छे उता, बोक्ने मान्छे उता, भिडियो खिच्ने मान्छे यता। अब के घाँस काट्ने रे?
सिमली
सिमली थोरै काट्ने रे नि पुग्छ अरे के भन्छ। खै हेरौँ के हुन्छ रहेछ। ल ल ल ल ल लहरा खान्छ भन्थ्यो नि त, त्यही भएर यतापट्टिको लहरा पनि तान, सेतो फुलेको वाला। आइया लहरा लुगेरी खान्छ अब लड्लास है,
घाँस धेरै हुनु पऱ्यो आज।
होस् न त नि, भोलिसम्म पर्सिसम्म हुन्छ नि तिनीहरू त्यो लहरा स्वर। अनि त पनि तान त्यहाँबाट, तान तान तान, एउटा यहाँ तान्दैछ, खुकुरले काट्दै।
सुकेको काँचो पाकेको सब आयो।
त्यसले पनि त्यति भयो।
ए तिनीहरूले पनि फुटाएर खाइहाल्छ नि। ल अब त न रुख हेरिन्जेल खान्छ।
अब त पुग्छ है, अब त अलिक देखियो कि। लु अब हिँड, अब म तिमीहरूलाई दुःख दिँदिनँ, यति मलाई पनि यति चित्त बुझ्यो। ल साथीहरू, हामीले चाहिँ बाख्रालाई घाँस भारी पुऱ्याइसक्यौँ। अब चाहिँ हामी घर जाँदैछौँ। अब हामीलाई बजार जानुहुन्थ्यो, तर आज हाम्रो स्कुटरै खाली छैन क्या। स्कुटर नानाले लानुभयो कि दादाले लानुभयो थाहा छैन। स्कुटर छ भने चाहिँ हामी अब बजार जाने पो त तिनजना। हामी यिनीहरूलाई मोमो खानु पो जाने हो त, हामी त मोमो खानु जाने हो। तर
भोलि मिठो हुन्छ।
के भन्छ, तर आज त त्यहाँ तर आज त अस्ति त त्यो दसैँ तिहार द्वितीयले गर्दा भिड होला क्या, तर आज हाम्रो त्यो भेराइटीमा भयो भने मोमो पाउँछ क्या, त्यहाँ बफ मोमो मिठो लाग्छ मलाई। हामी अब स्कुटर छ भने चाहिँ जाने छैन भन्छ।
बुहारी कहाँ भयो? बुहारी खान्छ मजाले यहाँ।
काट काट,
तपाईँ टाढा होइन, माथि टुप्पाको त काट। बुहारी मजाले खान्छ बाख्राहरूले।
बाख्राले बयार खान्छ।
यसलाई बिचतिर हालेर लग्यो भने कि हिउँपट्टि।
ए छोड्दे आइज, होस् नकाट, छोड्दे आइज आइज, पुग्यो घोचो एउटा त्यति बोकेर हिँड तेरै हातमा भयो, छोड्दे काँडावाला नकाट।
ए हामीलाई पो काँडा हुन्छ, तिनीहरूलाई काँडा हुँदैन नि त।
त्यो बाख्राले काँडा खान्छ भगवान्,
काँडा छाडे खान्छ, पात पात खान्छ।
आँखामा आउला है दिनेछ काँडा।
यस्तो काट्ने अप्ठ्यारो रहेछ कि।
छोड्दे, छोड नकाट, आइज।
मेरो घर मात्र हो देख्छ।
छोड्दे, त्यही त्यति बोक लु,
हातमा बगेन।
हातमै बोक त्यसरी, खुकुरी ला खुकुरी।
सरप्राइज भनेर बाख्रालाई सरप्राइज भनेर।
ल ए भगवान्, पछाडि लान काँधमा।
ए घोचिएन मलाई,
लु मेरो दुईवटा भाइहरूलाई मैले घाँस कटाएँ।
धेरै पनि भयो आज त।
आज त कसले घाँस कटाएछ यस्तो राम्रो राम्रो मिठो मिठो ल्यायो भन्दै होला। रेखा राईले कटाएको नि त घाँस, त्यही भएर।
काट्नु लगाएर हेर्नु यहाँनिर घोचेर
खोइ देखा त, खोइ देखा न, खोइ देखा न।
घाउ भइहाल्यो सानो भए पनि।
ए चोट लागिरहेछ नि।
त्यो
कहाँ निस?
घाँसको सिमानी काट्नु
के लिएर आएको है तैँले?
अमिलो हो।
कहाँबाट टिपेको?
खै देखा
बाजेले मागेको।
त्यो बाजे लिएको थाहा थिएन नाना।
न, देखा न, एउटा दे न।
गएको पछारेको दिएन नानालाई।
नै नै अर्को दिन हरियो then भाइ, भाइ भाइ हरियो then.
पछाडि गएर अर्को दे राम्रो।
यो नानालाई त गनाएको पनि छैन।
गनाएर अघि यहाँ मुख खाली छैन अनि थुन्नुलाई। ए thank you. के गनाएको यो? कुकुर मरेछ यहाँ।
कुकुर मरेको छैन, मारेर त्यहाँ उतोमा हाल्दैछ पुरानो साइडमा।
मैले एउटा यो मागेँ, ए हो र, मैले एउटा यो अमिलो मागेँ।
बौला कुकुर।
ल